प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अफर गरेको रवि लामिछानेलाई सरकारमा आउन रविले गरे अस्वीकार, अब के होला त यसबारे सम्पूर्ण जानकारी। सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। प्रचण्ड र माकुनेका कार्यकर्ताले आक्रमण गरेको केपी शर्मा ओलीको भनाई। चितवनबाट काठमाडौँ आए लगत्तै रवि लामिछानेले भने सरकार नै हट्ने बेर लगाउँदैन, सरकारमा अहिले गइहाल्ने अवस्था छैन, 4 वर्ष पर्खिन पनि सक्छौँ भन्दै रवि लामिछानेको निकै ठुलो घोषणा। गण्डकी र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिँदै के के को को बन्दैछन् त मन्त्री, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले र सभामुखको सेटिङमा सांसद हत्यारा कोइरीलाई निलम्बनबाट जोगाइँदै नेकपा एमाले सिफारिस गर्यो फरार सांसद लक्ष्मी कोइलीलाई उद्योग समितिमा। सत्तालाई अभिष्ट ठान्दा नेपाली काङ्ग्रेसको गठन भयो ठप्प र राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस र नेकपा एमालेको विकल्प नभएको नेकपा एमालेका प्रदीप कुमार ग्यावालीको भनाई। रवि लामिछानेलाई भ्रष्टाचारी समात्ने बाटो यता खुल्दै रवि पुरानै एक्सनमा। रवि लामिछानेलाई प्रचण्डले सरकारमा बोलाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई केपी शर्मा ओलीको चेतावनी, छोरी बुहारी अगाडि सारेर बढ्ता फुरफुर नहुनुहोस्, हात खुट्टा भाँचेलान्। चितवनबाट काठमाडौँ आएर रवि लामिछानेले गरे निकै कडा घोषणा। अन्तत सरकारमा नजान्ने तर यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने पहल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। सरकारमा अहिले गइहाल्ने अवस्था नभएको पूर्व गृहमन्त्री रवि लामिछानेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री रवि लामिछानेलाई सरकारमा ल्याउने प्रयास गरिरहेको अवस्थामा चितवनबाट फर्किए लगत्तै काठमाडौँ आए लगत्तै रवि लामिछानेले सरकार नै हट्न बेर लगाउँदैन भन्दै यस्तो बताएका छन्। उनले सरकारमा जाने वा नजाने भन्ने निर्णय अहिले निर्णय नलिने बताएका छन्। यसबारे उनले पार्टीमा थप छलफल समेत गर्ने बताएका छन्। दर्शकबिन, वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले न्यूनतम साझा कार्यक्रमबाट आफ्नो दलका कार्यक्रमहरू हटाएको बताउँदै अब सरकारलाई समर्थन गर्नुको औचित्य न रहेको बताएका छन्। आफ्नो दलको कार्यक्रम हटाइएपछि सरकारलाई दिएको समर्थनको र औचित्यमाथि पनि प्रश्न गर्नुपर्ने अवस्था आउने उनले बताउँदै न्यूनतम साझा कार्यक्रमबाट हाम्रा कार्यक्रमहरू हटेका छन्। यस्तो अवस्थामा सरकारलाई दिएको समर्थनको औचित्यमाथि पनि प्रश्न गर्ने बेला आएको उनले बताएका छन्। उनले भने रवि लामिछानेले न्यूनतम साझा कार्यक्रमबाट आफ्नो दलका कार्यक्रमहरू हटाउने सरकार आफै हट्न सक्ने समेत धम्की दिएका छन्। सरकार नै पनि हट्न बेर लाउँदैन, भ्रष्टाचारको फाइल खोल्ने भन्ने हाम्रो बुँदा हटाइएको छ, हामी थप मजबुत भएर आएका छौँ, थप म्यान्डेट पाएर आएका छौँ, अब त्यही भ्रष्टाचारको फाइल खोल्छौँ भन्ने हाम्रो बुँदा नै बन्द गर्ने सरकार आफै हट्न बेर लाउँदैन, रवि लामिछानेले चेतावनी दिएका हुन्। उनले सरकारमा जाने वा नजाने भन्ने बारे अहिले निर्णय भइ नसकेको बताउँदै यसबारे उनले पार्टीमा थप छलफल गर्ने बताएका छन्। दर्शक महानुभावहरू, तर राष्ट्रिय स्वतन्त्र पार्टीले तीन चासो राख्दै सरकारको निरन्तरता, साझा न्यूनतम कार्यक्रम पुनर्लेखन, पुरानै मन्त्रालय पाउनुपर्ने लगायतको अडान राखेको खबर प्राप्त भएको छ। तर यता सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप ग्यावालीले गठबन्धन र भागबण्डाका कारण जनतामा व्याप्त निराशाको लाभ राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस र नेकपा एमालेको विकल्प होइन। अब देशमा एमाले र काङ्ग्रेस मात्रै हुन् भनेर उनले बताएका छन्। उपनिर्वाचनमा मतदाताको मनोविज्ञानमा केही न केही परिवर्तन अवश्य आएको बताएका छन्। राजनीतिक दलहरूले सेवामुखी र जनमुखी हुनुपर्ने सन्देशलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। गठबन्धन र भागबण्डाका कारण सर्जित जनताको निराशालाई राष्ट्रिय स्वतन्त्र पार्टीले क्याच गरेको छ, तर उसले पनि बाचा अनुसार काम गर्ने सम्भावना कम छ, त्यसैले झन निराशा पैदा हुने स्थिति आउँछ, उनले एक कार्यक्रममा भनेका छन्। तत्काल काङ्ग्रेस र नेकपा एमालेको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको निष्कर्षमा पुग्न नसकिने उनले औँलाएका छन्। ग्यावालीले भने, रासपाले दुई निर्वाचन क्षेत्रमा ठूलो सफलता पायो, तर बाह्रमा उसको निकै कम मत आयो। त्यसैले अहिले नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो भन्ने निष्कर्षमा पुग्न नसकिने उनले बताएका छन्। उपनिर्वाचनको सन्देशलाई लिएर झापामा हुने पार्टीको केन्द्रीय समितिमा गम्भीरतापूर्वक छलफल हुने बताएका छन्। उपनिर्वाचनको परिणामलाई हेरेर लोकतन्त्र र व्यवस्थाप्रति वितृष्णा बढेको मान्न नसकिने उनको जिकिर छ। ग्यावालीले भने, निराशको जरा खोज्दै जाने हो भने धेरै कारण होलान्, तर विगत 30 वर्षमा व्यवस्था मात्र होइन, अवस्था पनि परिवर्तन भएको छ। जनताको जीवनसँग जोडेर काम गर्ने सवालमा समस्या भएकोले त्यसको लाभ नयाँ दलले उठाएको समेत उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उल्टो बाटोमा हिँडिरहेको पनि उनले औलाएका छन्। ग्यावालीले भने, प्रचण्ड आज भारत जानुहुन्छ, भोलि भारत जानुहुन्छ भनेर गीत गाइरहनु भएको छ। उतातिर अहोदाको प्रमाणपत्र बुझ्ने 8 महिना लाग्यो। हिजो एकतर्फी रूपमा जनयुद्ध दिवस मनाउनु भयो, शहीद घोषणा गर्नुभयो र आज आफ्नो पक्षबाट लडेकालाई मात्र राहत दिँदै जाने हो भने समस्या आउँछ। मुलुकले वृद्ध भत्ता र स्वास्थ्य बिमा दिन नसकेका बेला यस्तो काम गर्न नमिल्ने उनले बताएका छन्। दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सहमत हुँदा निर्वाचन प्रणालीमा सुधार सम्भव हुने पनि ग्यावालीले बताएका छन्। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन पहल सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने कोसिसमा सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरेको खुलासा भएको छ। उपनिर्वाचनका गठबन्धनका उम्मेद्वार हराउँदै चितवन 2 र तनहुँ 1 को जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई उपेक्षा गरेर अगाडि बढ्न सत्तारूढ दलका ठूला दल दबावमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाल सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काएर ल्याउने मनस्थितिमा छन्। चितवन 2मा निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने अभिव्यक्ति दिएका थिए। लगत्तै प्रधानमन्त्री प्रचण्डले यसबारे रवि लामिछानेसँग टेलिफोन संवाद गरेका हुन्। प्रधानमन्त्री र रविजी बीच कुराकानी भएको छ। प्रधानमन्त्रीले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे तपाईँले के के कुरा गर्नु भएको भनेर सोधेको थियो। रविजीले समर्थन फिर्ता लिँदैनौँ, हामी गठबन्धनमा छौँ भन्नुभयो, बालुवाटार स्रोतले बताएको छ। सरकारमा सहभागी हुने विषयमा रासपाका मुख्य तीन चासो रहेका छन्। लामिछाने निकट एक नेताका अनुसार रासपाले दाहाल नेतृत्वको सरकारको निरन्तरता के हुने हो भन्ने सुनिश्चितता खोजिएको छ। सरकारलाई 2 वर्ष जति टिक्छ भन्ने राजनीतिक आधार भई जाने वातावरण बन्ला। हामी जाने सरकार नटिक्ने अवस्था आयो भन्ने त्यसले राम्रो गर्दैन, यसमाथि हाम्रो नजर भएको ती नेताले बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन र पुरानै मन्त्रालय पाए सरकारमा जान सकिने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सङ्केत गरेका छन्। सरकारबाट बाहिरिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान सहित गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएको थियो। सरकारबाट बाहिरिएपछि हाल गृह मन्त्रालयमा माओवादीका, शिक्षामा जसपाका र श्रममा लोसपाका मन्त्रीहरू रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछाने सरकारमा जान हुन्छ या हुँदैन? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, तर यता भने सरकारमा अहिले गइहाल्ने अवस्था छैन, 4 वर्ष पनि पर्खिने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारमा अहिले तत्काल नजाने बताएका हुन्। उपनिर्वाचनमा चितवन 2बाट विजय पश्चात काठमाडौँमा पहिलो पटक सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारलाई दिएको समर्थन समेत तत्काल फिर्ता नलिन सकिने जिकिर गरेका छन्। सभापति रवि लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रमबाट आफ्नो पार्टीका एजेन्डाहरू हटाइएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। जुन ढङ्गले न्यूनतम साझा कार्यक्रममा हाम्रा महत्त्वपूर्ण बुँदाहरू हटाइएको छ। अब हामीले सरकारलाई दिएको समर्थनको औचित्यमा प्रश्न गर्नुपर्ने भएको छ। उनले भने, भ्रष्टाचारको फाइल नखोल्ने हो भने त सरकार पनि हट्न बेर लाग्दैन, हामी थप मजबुत भएर आएका छौँ, उनले बताएका छन्। सभापति रवि लामिछानेले आफ्नो पार्टी अहिले नै सरकारमा जाने स्थिति नरहेको स्पष्ट समेत पारेका छन्। पहिलो सरकारमा जाने कारण हामीले बताएका थियौँ, अहिले त्यस्तो कारण नै छैन। हावामा टेकेर जाने कुरा आउँदैन, मन्त्री बन्नका लागि मात्रै सरकारमा जाने पनि होइन, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभाव र सञ्चारकर्मीले सरकारमा नजाने भए 4 वर्ष कुर्ने हो त भन्ने प्रश्नमा रवि लामिछानेले यो विकल्प उचित रहेको बताएका छन्। उनले दोस्रो पटक सांसदमा पुनर्निर्वाचित भएकोमा रोमाञ्चित समेत बनेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेलले भ्रष्टाचारीलाई मुक्ति दिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन गर्न लागि भन्दै आपत्ति जनाएका छन्। सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि मुद्दा चलाउने समयावधि 5 वर्ष मात्र राख्न लागेको भन्दै उनले भ्रष्टाचारमा डुबेकाहरूलाई जोगाउने काम हुन लागेको आशंका व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदहरूलाई यस विषयमा चनाखो हुन पनि आग्रह गरेका छन्। रासपा सांसदलाई उनले सांसद तताउन अपिल गर्दै साथै आफूहरूले सडक तताउने पनि उनले प्रतिबद्धता दिएका छन्।